कता गयो गोर्खाली यता उता? आज एउटा अर्को कुरो भन्नु यहाँ सुन्दा तितो होला बिचरा, तर सत्यता हो यो। देशमा चुनाव चलेको छ बिचरा, हेर कोही काहीँ गइकन भाषण ठोकेका हुनन्, ए म यस्तो गरिदिउँला म उस्तो गरिदिउँला भनिकन, कोही काहीँ गइकन ठोकेका हुनन् बिचरा, चोड्याउन कोही नै बिचरा। कहीँ अलिअलि चोड्याइकन देखाइदिया हुन्थ्यो त बिचरा, यिनले अद्दाहन भनिकन तिनका पछाडि लाग्नुहुन्थ्यो बिचरा। चोड्याउन केही नै बिचरा, ती आम्ना पेट भर्ने अलिअलि देखाइदिया भइदिया हुन्थ्यो त बिचरा। भाइ यसले अद्दाहन, यी अद्दाहन, यो अद्दाहन भनिकन तिनका पछाडि लाग्नुहुन्थ्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
तिनका लागि त बिचरा नरेन्द्र मोदी बाजेलाई बाजे नमस्कार अर बाजे, तमीले गर्दा धन्न हामी आम्ना जोइ छोराछोरीकन पालेका छौँ हामी परदेशीले बिचरा। नरेन्द्र मोदी बाजेले धन्न इन्डियामा भिजा सिस्टम बनाएका छैनन् बिचरा, त्यही पनि नरेन्द्र मोदी बाजेले भिजा सिस्टम बनाइदिया भने बिचरा अनि रानी भई नेपालीकी, परदेशीकी रानी भई कि बिचरा। लाग्दो यो ठाउँमा जानलाई, हैदराबाद जानलाई यति लाग्दो, अहमदाबाद जानलाई यति लाग्दो, पर सुरत जाने हो भने यति लाग्दो भनिन बिचरा। अझ त्याउनु पनि रुपियाँ खाने थिए। धन्न मोदी बाजे हुन् बाजे नमस्कार गरिकन नेपालबाट भोट दिन मिल्ने भइदिए म त नरेन्द्र मोदी बाजे भोट दिने थिएँ बिचरा। अब हामी नेपालीले यहाँ देशमा भोट हाल्न मिल्दैन बिचरा, के गर्ने।